सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कालीकोटमा पहिरोमा पुरिएर दुईजनाको ज्यान गयो। काठमाडौँ सहित देशका धेरै ठाउँमा वर्षा, आउँदो 3 दिनसम्म साना नदीमा आकस्मिक बाढीको जोखिम।
सञ्चार माध्यमका गेट छेकिने गरी शंकास्पद रूपमा पार्किङ गरेका गाडी प्रहरीले क्रेन लगाएर हटायो। घटनामा संलग्नहरूलाई कारबाही गर्न सरकारसँग सत्तापक्षी दल रासोपाको माग। गणेश नेपालीको मृत्युपछि ट्राफिक व्यवस्थापनमा नयाँ बहस।
नागरिकहरू सचेत हुने त्यतातिर भयो होइन, र अर्कोतिर सरकारको के हो भनेपछि खालि दण्ड सजाय गरेर मात्रै ठिक हुँदैन कि सुविधा पनि दिउँ, एजुकेट पनि गरौँ होइन, त्यसले गर्दा सबैको दायित्व छ यसमा।
राष्ट्रिय गौरवका आयोजना 10 वटामा सीमित गर्न योजना आयोगको सुझाव। जग्गा प्राप्ति, रुख कटानी, मुआब्जा निर्धारण र निर्माण सामग्रीको अभाव मुख्य समस्या। सेयर बजार उच्च दरमा घट्दा नेप्से 2600 बिन्दुभन्दा तल।
जापानका एक चौथाई भन्दा धेरै नगरपालिकामा जनसङ्ख्या 10% भन्दा धेरैले घट्यो। 2024 को शक्तिशाली भूकम्पपछि सुजु सहरको जनसङ्ख्या 34% गिरावट।
र आइपिएलको टोली चेन्नाईका मुख्य प्रशिक्षक फ्लेमिङ 18 वर्षपछि टोलीबाट अलग।
अब खबरको सिलसिला। कालीकोटमा पहिरोले पुडिँदा दुईजनाको ज्यान गएको छ। सानी त्रिवेणी गाउँपालिका वडा नम्बर 6 काप्री खोलामा रहेको पानी घट्टमा अन्न पिस्न गएका बेला पहिरोमा परेर 46 वर्षका मन्दिर साउद र 76 वर्षका लालबहादुर साउदको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। उनीहरू बिहान 6 बजेतिर अन्न पिस्नका लागि घट्टमा बसिरहेका बेला पहिरोले पानी घट्टसहित पुरेको थियो। घटनाबारे स्थानीय बासिन्दाले दिउँसो 1:30 बजेतिर जानकारी गराएपछि प्रहरी चौकी मेहलमुडीबाट खटिएको प्रहरीले शव निकालेको हो।
काठमाडौँ उपत्यका सहित देशका धेरैजसो ठाउँमा अहिले वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा र बाँकी प्रदेशका सबैजसो ठाउँमा वर्षा भइरहेको छ। केही ठाउँमा आरीघोप्टे वर्षा भएको छ भने केही ठाउँमा मध्यमसम्मको वर्षा भइरहेको विभागका वरिष्ठ मौसमविद मिन कुमार अर्यालले जानकारी दिनुभयो। उहाँले यो क्रम अझै जारी रहने भन्दै आज राति वर्षा थप बढ्ने भएकाले आवश्यक सतर्कता अपनाउन सबैमा आग्रह गर्नुभयो। विभागका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा बढी मकवानपुर गढी र म्याग्दीमा समान 121 मिलिमिटर वर्षा मापन भएको छ। सुनसरीमा 117 र उदयपुरमा 106 मिलिमिटर वर्षा भएको मौसमविद अर्यालले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा पनि ठूलो पानी परेको छ। सिन्धुली, झापा, सङ्खुवासभा, ताप्लेजुङ, सोलुखुम्बु, सिन्धुपाल्चोक, चितवन, नवलपुर, नवलपरासी पश्चिम, पाल्पा, बाँके, कैलाली, उदयपुर, लमजुङ, सिन्धुपाल्चोक, चितवन, लमजुङ, खोटाङ, बागलुङ, पर्वत लगायत जिल्लामा पनि ठूलो पानी परेको छ। अहिले मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही माथि नेपालको तराई भूभाग नजिक रहेकाले वर्षा भइरहेको मौसमविद अर्यालले बताउनुभयो। आज राति पनि कोशी प्रदेशका पहाडी र तराई भूभागका थोरै ठाउँमा आरीघोप्टे वर्षाको सम्भावना छ। वर्षा गराउने मौसमी प्रणाली दिउँसोभन्दा राति बढी सक्रिय हुने सम्भावना रहेको अर्यालले जानकारी दिनुभयो।
यसैबीच जिल्ला प्रहरी कार्यालय काभ्रेले बीपी राजमार्गको काभ्रे खण्डमा दिउँसो रोकेका गाडी बेलुकी पख छाडेको छ। रोसी खोलाको जलाधार क्षेत्रमा वर्षा भइरहेकाले बीपी राजमार्गमा हुन सक्ने सम्भावित जोखिमलाई ध्यानमा राख्दै गाडी आवागमन अस्थायी रूपमा होल्ड गरेको र सुरक्षित महसुस भएर छोडेको, तर सचेत हुनुपर्ने जिल्ला प्रहरी कार्यालय काभ्रेले सूचना मार्फत जनाएको छ। यस्तै पहिरोका कारण अवरुद्ध बनेको राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर 8 घण्टापछि सञ्चालनमा आएको छ। करिडोरको बागलुङ खण्ड अन्तर्गत जैमिनी नगरपालिका 8 बेलबगरमा बिहान लेदोसहितको पहिरो झर्दा सडक अवरुद्ध बनेको थियो। यसैबीच प्रहरीले काठमाडौँ उपत्यकाबाट हेटौँडा जोड्ने दुईवटा सडक खण्डमा गाडी चलाउन रोक लगाएको छ। अविरल वर्षापछि सडकका विभिन्न भागमा पहिरो तथा खोला नदीको बहाव बढेका कारण मकवानपुर प्रशासनले काठमाडौँ र ललितपुरबाट हेटौँडा जोड्ने सडक खण्डमा गाडी चलाउन रोक लगाएको हो। प्रशासनका अनुसार हेटौँडा टिङ्गन बागमती ललितपुर सडक अन्तर्गत चौघडा क्षेत्रमा आज बेलुका 5 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि गाडी चलाउन रोक लगाएको छ। यस्तै हेटौँडा भैँसे भीमफेदी देउराली सिस्नेरी काठमाडौँ सडक अन्तर्गत चेकीटोल हेटौँडा क्षेत्रमा पनि आज बेलुका 5 बजेदेखि असार 30 गते बिहान 5 बजेसम्म गाडी चलाउन रोक लगाएको छ। यसैबीच कोशी नदीमा पानीको बहावले खतराको सतह पार गरेको छ। पानीको बहाव दिउँसो 1,58,000 क्युसेक नागेपछि खतराको संकेत स्वरूप रातो झण्डासहित रातो बत्ती बालिएको छ।
काठमाडौँको त्रिपुरेश्वरमा रहेको राहदानी विभाग अगाडि आफ्नै शरीरमा आगो लगाएपछि ज्यान गुमाएका गणेश नेपालीको अन्त्येष्टि भएको छ। मृतकका परिवारले आज जिल्ला प्रहरी वृत्त कालीमाटीमा जाहेरी दर्ता गराएपछि शव बुझेर पशुपति आर्यघाटमा अन्त्येष्टि गरेका हुन्। जाहेरीमा कसैलाई पनि प्रतिवादी किटान गरिएको छैन। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले मोटरसाइकलमा हुइल लक लगाएपछि घटना भएको थियो। यसअघि हिजो नेपालीका परिवार र सरकारबीच सहमति भएको थियो। सहमति अनुसार घटनाको सत्य तथ्य छानबिन गर्न पूर्व न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति गठन गरिने भएको छ।
कान्तिपुर पब्लिकेसन, अनलाइन खबर.com र हिमालय टेलिभिजनका कार्यालयको प्रवेशद्वारमा अवरोध हुने गरी पार्किङ गरेका गाडी प्रहरीले क्रेन लगाएर हटाएको छ। बिहान 8 बजेदेखि नै कार्यालयको आवत जावत रोकिने गरी बेवारिसी अवस्थामा छाडेका ती शङ्कास्पद गतिविधिका गाडीलाई प्रहरीले व्हील लक गर्नुका साथै क्रेन लगाएर त्यहाँबाट हटाएको हो। कार्यालय गेटमा अरू गाडी आवत जावत गर्न नमिल्ने गरी गाडी पार्किङ गरी अवरोध गरिएको पाइएको हो। अनलाइन खबरमा बा 12 च 8545 नम्बरको गाडी, हिमालय टिभीमा बा 2 च 1255 नम्बरको गाडी र कान्तिपुर मिडिया ग्रुपको गेटमा बा प्रदेश 01 034 च 8440 नम्बरको गाडी पार्क गरेर चालक भागेका थिए। बिहान 7 बजीतिर मास्क र कालो चस्मा लगाएका व्यक्तिले गाडी पार्क गरी भागेका सम्बन्धित सञ्चार माध्यमका सुरक्षा गार्डले बताएका छन्। गेट छोपिने गरी कान्तिपुरमा पार्क गरेको गाडी रवि जैसवालले प्रयोग गरिरहेको खुलेको कान्तिपुरले जनाएको छ। जैसवाल सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागका मनोनित सदस्य रहेका छन्। यसैबीच पत्रकारलाई सञ्चारकर्ममा जान अवरोध पुर्याएको भन्दै नेपाल पत्रकार महासंघले घटनाको विरोध गरेको छ। महासंघले विज्ञप्ति निकालेर पत्रकारलाई अवरोध र आतंक सिर्जना गर्न खोजेको भन्दै सञ्चार गृहको सुरक्षा गर्न सरकारसँग माग गरेको छ। महासंघले सञ्चार माध्यमको गेट अगाडि आवत जावत बन्द गर्नुमा सरकारकै भूमिका हुन सक्ने निष्कर्ष पनि निकालेको छ। यसैबीच कांग्रेस सभापति गगन थापाको घरको गेट अगाडि पनि शंकास्पद बेवारिसे गाडी भेटिएको छ। बिहान 7 बजे नै छोडेको गाडी थापाको घरबाट मोटरसाइकल समेत निस्कन नमिल्ने गरी राखिएको थियो। प्रहरीले बेलुकी पख मात्रै गाडी हटाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रेस स्वतन्त्रता माथिको कुनै पनि प्रकारको अतिक्रमण अस्वीकार्य रहेको जनाएको छ। बिहान कान्तिपुर पब्लिकेसन र अनलाइन खबर लगायत सञ्चार गृहका गेट अगाडि शंकास्पद गाडी पार्किङ गरी अवरोध सृजना गरिएको घटनापछि विज्ञप्ति निकालेर रासोपाले यो प्रतिक्रिया जनाएको हो। पार्टीका महामन्त्री विपिन कुमार आचार्यले निकाल्नु भएको विज्ञप्तिमा यस्ता गतिविधि सञ्चारकर्मीलाई मनोवैज्ञानिक त्रासमा पार्ने उद्देश्यले गरिएको भन्दै लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको औँल्याउनु भएको छ। रासोपाले आफूलाई सधैँ पूर्ण प्रेस स्वतन्त्रता र स्वतन्त्र पत्रकारिताको पक्षमा उभिएको दल रहेको दावी गर्दै यस्ता कदमको भर्त्सना गरेको छ। विज्ञप्तिमा नेपाल सरकार, गृह मन्त्रालय र सुरक्षा निकायलाई घटनाको तत्काल र निष्पक्ष छानबिन गरी दोषी पहिचान गर्न र सञ्चार माध्यमको सुरक्षा सुनिश्चित गर्न आग्रह गरिएको छ। साथै सम्पूर्ण सञ्चार जगतलाई त्रास नमानी पेसा निर्वाह गर्न अपील गर्दै सञ्चारकर्मीको सुरक्षामा सधैँ खडा रहने प्रतिबद्धता रासोपाले दोहोर्याएको छ।
यतिन्जेल हामीले कालीकोटमा पहिरोमा पुरिएर दुईजनाको ज्यान गयो। काठमाडौँ सहित देशका धेरै ठाउँमा वर्षा, आउँदो 3 दिनसम्म साना नदीमा आकस्मिक बाढीको जोखिम। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राहदानी विभाग अगाडि आफ्नै शरीरमा आगो लगाएपछि ज्यान गुमाएका गणेश नेपालीको अन्त्येष्टि। सञ्चार माध्यमका गेट छेकिने गरी शङ्कास्पद रूपमा पार्किङ गरिएका गाडी प्रहरीले क्रेन लगाएर हटायो। घटनामा संलग्नहरूलाई कारबाही गर्न सरकारसँग सत्तापक्षी दल रासोपाको माग लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। प्रधानमन्त्री बालेन्द्र शाहले 7वटै प्रदेशमा सुविधा सम्पन्न वन उपचार केन्द्र स्थापनाको योजना तत्काल अघि बढाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहान स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूसँगको छलफलका क्रममा उहाँले प्रमुख सरकारी अस्पतालमा वन वार्ड सुदृढीकरणका लागि पनि आवश्यक योजना अघि बढाउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री शाहले गम्भीर प्रकृतिका जलनका बिरामीले समयमै गुणस्तरीय उपचार पाउने व्यवस्था सुनिश्चित गर्न संघ, प्रदेश र सम्बन्धित स्वास्थ्य संस्थाबीच आवश्यक प्रभावकारी समन्वय गर्न सुझाव दिनुभयो। उहाँले गुणस्तरीय, प्रभावकारी तथा नागरिक मैत्री स्वास्थ्य सेवा सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै अस्पतालमा सरसफाई, सेवा प्रवाहमा सुधार, डिजिटल प्रविधिको प्रयोग र सुशासनको प्रभावकारी कार्यान्वयन गर्न पनि ध्यानाकर्षण गराउनुभयो।
केही दिन अघि राहदानी विभाग अघि आत्मदाह गरेका गणेश नेपालीको घटनापछि नेपालको ट्राफिक व्यवस्थापन र नियमन प्रणालीमाथि फेरि प्रश्न उठेको छ। मोटरसाइकलमा व्हील लक गरिएपछि भएको घटनाले नगर प्रहरी र ट्राफिकको अधिकार क्षेत्र, जिम्मेवारी र जवाबदेहिताबारे बहस चर्किएको छ। कानुनी रूपमा ट्राफिक व्यवस्थापनको अधिकार यातायात व्यवस्था विभागको भए पनि कार्यान्वयन विभिन्न निकायमा बाँडिएको देखिन्छ, जसले समन्वय र जिम्मेवारीमा अन्यल सृजना गरेको पाइन्छ। यस्तो अवस्थामा नियम पालना गराउन कारबाही मात्र पर्याप्त हो वा वैकल्पिक व्यवस्थापन पनि राज्यको दायित्व हो भनेर हामीले नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल ठकुरीलाई सोधेका छौँ।
कारवाही र दण्डले मात्रै अपराध नियन्त्रण हुने भएको भए, जुन व्यक्तिबाट हुने कमी कमजोरी छन् या गल्तीहरू छन् त्यसमा नियन्त्रण हुने भएको भए, या जानी जानी गर्ने जुन बदमासी छ नि त्यसमा नियन्त्रण हुने भएको भए दुनियाँमा कुनै पनि अपराध हुन्थेन होला। हरेक देशमा ऐन कानुनले केही न केही व्यवस्था गरेको छ, तर नेपालमा हामीले के गर्न खोज्यौँ भनेपछि एक्सट्रिममा जरिवाना गरेपछि अब कमी कमजोरी छ त्यो चाहिँ नियन्त्रण हुने जुन सोचेका छौँ नि त्यो चाहिँ इन्टायरली गलत हो।
जसरी कारवाही गर्नुपर्ने हो त्यस अनुसारको पूर्वाधार पनि हुनुपर्छ भन्ने चौतर्फी आवाज उठिरहेको छ। सडक सङ्केत अथवा भनौँ पार्किङ व्यवस्था जस्ता पूर्वाधार चाहिँ अहिले कस्तो अवस्थामा छन् र यिनको अभावमा चाहिँ कडाइले मात्र के परिणाम दिन्छ?
हरेक कुरा अलग अलग निकायको जिम्मेवारीमा छन् होइन। प्रहरी भनेको खालि ट्राफिक व्यवस्थापन मात्रै गरिदिँदाखेरिको समस्या हो। अब ट्राफिक लाइट एउटाको जिम्मामा होला, सडक एउटाको जिम्मामा छ, विभिन्न निकायको विभिन्न जिम्मा हुँदाखेरि के हुन्छ भनेपछि एक अर्कामा समन्वय नहुँदाखेरि एउटा निकायको थाप्लो मात्रै आउँदाखेरिको समस्या पनि हो। एउटा एजुकेसनको कुराहरू पनि छ र तपाईँले ड्राइभिङको लागि बाटोमा आउने मान्छेलाई पनि तपाईँले कसरी तयार गरेर राख्नु भएको छ त्यो अर्कै निकायले फेरि दिन्छ त्यसलाई होइन। र अर्को जुन तपाईँले भन्नुभयो, अब जस्तै न्यु रोडमा जान्छु, त्यत्रो महँगो गाडी किनेको छु, त्यत्रो महँगो मैले ट्याक्स तिर्छु होइन, ल पैसा तिरेर पनि म कहीँ पार्किङ गर्न खोज्छु भनेपछि त्यसको व्यवस्थापन छैन कि। सरकारले के हो भनेपछि यी जम्मै व्यवस्थापन गर्ने र जुन एउटै काम पनि विभिन्न निकायमा छरेका छन् नि त्यसलाई पनि एउटा ठाउँमा कसरी लिएर आउने र ऐन नियमका कुराहरू पनि जुन मैले अघि गरेँ तपाईँको, यी सबै कुरालाई एक ठाउँमा राखेर बहस गर्ने हो कि अगाडि बढ्ने हो कि त्यो चाहिँ सोच्न जरुरी छ जस्तो लाग्छ मलाई।
नियम पालनालाई प्रोत्साहन गर्न चाहिँ विशेष गरी सरकारले चाहिँ कस्ता उपाय अपनाउनुपर्छ?
लाइसेन्स लिएको मान्छेलाई ट्राफिक सेन्सको बारेमा कतिको जानकारी छ त्यो त तयारी गर्ने जिम्मेवारी त कुनै निकायको छ नि त होइन। र त्यो पछि के हुन्छ भनेपछि बाटोमा लिएर आइसकेपछि त्यो बाटोमा भएका ट्राफिक साइनहरूले चिन्छ कि चिन्दैन, त्यो पनि चिन्दैन। यदि चिन्छ कि चिन्दैन एउटा कुरा भयो, र अर्को कुरा तपाईँको बाटोमा त्यो साइनहरू छन् कि छैनन् र बाटोमा लागेको साइनको अर्थ के हो त्यो पनि थाहा छैन व्यक्तिहरूलाई के। त्यसले गर्दाखेरि यो के हो भनेपछि यी कुराहरू जम्मै महत्त्वपूर्ण कुराहरू यिनीहरू हुन् कि यो सबभन्दा ठुलो समस्या भनेको मलाई के लाग्छ भने ट्राफिक सेन्सकै समस्या हो। ट्राफिक सेन्स भन्दाखेरि जो बाटोमा निस्किन्छन् तिनीहरूलाई ट्राफिकको सेन्स जगाइदिने र जुन अघि तपाईँले भन्नु पूर्वाधार लगायतको कुराहरू, यी जम्मै कुरा यसो व्यापक छ कि एरिया, तर हामीहरूले के छ अब सानो ठाउँमा मात्रै राखेर बहस गरिरहेछौँ र यही घटनाले मात्रै पनि हामीले सिख लिने हो भनेपछि ट्राफिकको जुन व्यापकता छ नि यो सबै कुरालाई लिएर सरकारले अगाडि सोच्न जरुरी छ जस्तो लाग्छ मलाई। नगर प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरी, यिनका आफ्ना जिम्मेवारी ऐनले तोकेको छ। डिमार्केसन लाइन त क्लियर गर्नुपर्छ नि। यो मैले किन भनेको भने तपाईँलाई हरेक ऐन नियमले जिम्मेवारी हरेक निकायको तोकेछ, तर एक अर्काको ऐन नियममा ट्रेसपास गर्ने र एक अर्काको नियममा आएर खेल्न खोज्ने जुन एउटा बानी छ नि त्यसले गर्दा अहिलेसम्म त के छ एउटा यो घटना भयो, भविष्यमा कुनै ठुलो घटना भयो भने अचम्मै नमाने पनि हुन्छ। फेरि
अब यसमा आम नागरिकको भूमिका के, अब सम्बन्धित निकायहरूको, सरकारवाला निकायहरूको भूमिका चाहिँ कस्तो हुन्छ?
सबभन्दा पहिला त सरकार निकायवालाको हो, त्यसलाई एउटा निकायले जिम्मेवारी लिने गरी कसरी अगाडि बढाउने जुन हामीले गर्यौँ नि। अब बाटो एउटाको छ, रङ एउटाको छ, ट्राफिक एउटाको छ, बत्ती एउटाको छ, व्यवस्थापन एउटाले गरिरहेछ, यसलाई कसले जिम्मा लिने एउटा त्यो गर्नु पर्यो। र अर्को नागरिकको जिम्मेवारी के हो भनेपछि तपाईँले गाडीमा बसिसकेपछि गाडीमा ब्रेक पनि हुन्छ है, गाडीमा खालि एक्सेलेटर मात्रै छैन है, बाटोमा हिँड्दाखेरि मान्छेहरू पनि हिँड्छन् है, अरूहरू पनि हिँड्छन् है, त्यतातिर नागरिकहरू सचेत हुने त्यतातिर भयो होइन। र अर्कोतिर सरकारको के हो भनेपछि खालि दण्ड सजाय गरेर मात्रै ठिक हुँदैन कि सुविधा पनि दिउँ, एजुकेट पनि गरौँ होइन, त्यसले गर्दा सबैको दायित्व छ यसमा।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल ठकुरी। राष्ट्रिय योजना आयोगले राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या घटाएर बढीमा 10वटामा सीमित गर्नुपर्ने सुझाव दिएको छ। अर्थ समितिको बैठकमा आयोगका सदस्य सचिव रविलाल पन्थले गौरवका आयोजनामा देखिएका नीतिगत, कानुनी र व्यवहारिक जटिलता औल्याउँदै पुनरावलोकन गर्न सुझाव दिनुभएको हो। अहिले सूचीमा रहेका 27 आयोजना मध्ये 10वटा मात्र राखी बाँकीलाई रूपान्तरणकारी वा प्राथमिकता प्राप्त आयोजनामा वर्गीकरण गर्न आयोगले सिफारिस गरेको छ। आयोजना ढिलाइको मुख्य कारणका रूपमा जग्गा प्राप्ति, रुख कटानी, मुआवजा निर्धारण, निर्माण सामग्रीको अभाव र निर्माण व्यवसायको कमजोर कार्यक्षमतालाई आयोगले देखाएको छ। 50% भन्दा बढी प्रगति भएका आयोजनालाई पर्याप्त बजेट दिई 2 वर्षभित्र सम्पन्न गर्न र कम प्रगति भएकाको पुनरावलोकन गर्न आयोगको सुझाव छ। निर्माण सामग्री व्यवस्थापनका लागि छुट्टै कानून बनाउनु पर्ने र एक ठेकेदारले एउटै आयोजनाको एकभन्दा बढी प्याकेज पाउन नहुने व्यवस्था गर्नुपर्ने सदस्य सचिव पन्थले बताउनुभयो। सार्वजनिक खरिद, वन तथा वातावरण सम्बन्धी कानूनबीच सामञ्जस्यता कायम गर्न कानूनी संशोधन आवश्यक रहेको पनि उहाँले सुझाव दिनुभएको छ। दिगो विकास लक्ष्य प्राप्तिका लागि 30 खर्ब रुपियाँ आवश्यक पर्नेमा अहिले 23 खर्बको हाराहारीमा मात्र स्रोत व्यवस्थापन भइरहेको सदस्य सचिव पन्थले बताउनुभयो।
हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 30.60 अङ्कले घटेर 2570.18 बिन्दुमा झरेको छ। नेप्से झण्डै 8 महिना यताकै न्यून बिन्दुमा झरेको हो। यसअघि गएको मङ्सिर 4 गते नेप्से 2560 बिन्दुमा थियो। आज सबै समूहको उपसूचक घटेकोमा व्यापार समूह 2.30 तथा होटल तथा पर्यटन र जलविद्युत समूह झण्डै 2%ले ओह्रालो लागेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। गएको शुक्रबार 6 अर्ब 86 करोडको कारोबार भएकोमा आज 368वटा कम्पनीका 4 करोड 17 लाख किता सेयर 7 अर्ब 46 करोड रुपियाँमा किनबेच भएको छ। यो कारोबार रकम झण्डै 2 महिना यताकै धेरै हो। यसअघि गएको वैशाख 9 गते 7 अर्ब 81 करोड रुपियाँको सेयर किनबेच भएको थियो। राहदानी विभागले नयाँ प्रणाली मार्फत सेवा प्रवाह सुरु गरेको छ। विभागले विज्ञप्ति निकालेर काठमाडौँको त्रिपुरेश्वरमा रहेको विभागको कार्यालयमै पासपोर्ट छापेर सेवा प्रवाह थालिएको जनाएको छ। विभागका अनुसार केही सेवाग्राहीले आज नयाँ प्रक्रियाबाट छापिएको राहदानी लिइसकेका छन्। नयाँ प्रणालीको स्थिरीकरणको अवधि 3 महिनासम्म रहने भएकाले केही समय सामान्य प्राविधिक समस्या आउन सक्ने भए पनि राहदानी सेवा सहज, नियमित र सुचारू रहने अपेक्षा गरेको विभागको भनाइ छ। विभागले नेपालको इतिहासकै सबैभन्दा ठूलो डेटा माइग्रेसन सफलतापूर्वक सम्पन्न गरी नयाँ राहदानी उत्पादन तथा व्यवस्थापन प्रणाली मार्फत सेवा सञ्चालनमा ल्याएको जनाएको छ। विभागका अनुसार झण्डै 1 करोड नेपाली नागरिकका राहदानी सम्बन्धी विवरण सुरक्षित रूपमा नयाँ प्रणालीमा स्थानान्तरण गरिएको छ। नयाँ प्रणालीको सुरुवाती चरणमा राहदानी अत्यावश्यक भएका सेवाग्राहीलाई मात्र आवेदन दिन विभागले अनुरोध गरेको छ।
झापामा प्रहरीले खरबुजाको 39 क्विन्टल बिउ बरामद गरेको छ। भद्रपुर नगरपालिका वडा नम्बर 3 मा रहेको भीमलाल सुवेदीको घरमा लुकाएर राखेको बिउ बरामद गरेको प्रहरी नायब उपरीक्षक रञ्जन अवाले जानकारी दिनुभयो। उहाँका अनुसार गोप्य सूचनाका आधारमा प्रहरीले हिजो बेलुका छापा मारेको हो। 94वटा बोरामा 3920 किलो बिउ बरामद गरेर भद्रपुर भन्सार कार्यालय झापामा पठाएको उहाँले जानकारी दिनुभयो। प्रहरीका अनुसार भन्सार सलेर नेपाल भित्राएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बरामद गरेको बिउको बजार मूल्य प्रति किलो झण्डै 1600 रुपियाँसम्म पर्ने अनुमान छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 11 महिनामा मेलन सिड शीर्षकमा झण्डै 19,000 टन खरबुजा तरबुजाको बिउ आयात भएको छ, जसको मूल्य 3 अर्ब 6 करोड रुपियाँभन्दा बढी छ। गएको आर्थिक वर्षको त्यही अवधिमा 595 टन अर्थात् 14 करोड रुपियाँ बराबरको मात्रै आयात भएको थियो। भारतमा प्रतिबन्ध रहेकाले विभिन्न देशबाट नेपालमा ल्याएर भारततर्फ तस्करी भइरहेको हुन सक्ने प्रहरीको अनुमान छ। खरबुजाको बिउ बरामद गर्न जिल्ला प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काको नेतृत्वमा 55 जना प्रहरी परिचालन गरिएको थियो। उच्च तहको कमान्ड र ठूलो जनशक्ति परिचालन भएपछि स्थानीय रूपमा चासो बढेको थियो, तर बरामद कार्यमा जोखिम नभई ठूलो परिमाणको बिउ बोक्नका लागि मात्रै धेरै प्रहरी खटिएका डीएसपी अवाले बताउनुभयो।
उद्योग वाणिज्य संघ इटहरीको अध्यक्षमा गायत्री कटुवाल भण्डारी निर्वाचित हुनुभएको छ। स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावमा प्रतिस्पर्धा गर्नुभएकी भण्डारीले विभिन्न राजनैतिक दलको समर्थन प्राप्त प्रतिद्वन्द्वी नवराज काफ्लेलाई 15 मतले पराजित गर्नुभएको हो। उहाँ उद्योग वाणिज्य संघ इटहरीको पहिलो महिला अध्यक्ष पनि बन्नुभएको छ। इटहरीमै व्यवसाय मार्फत स्थापित भण्डारीले 758 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी काफ्लेले 743 मत प्राप्त गर्नुभयो।
कैलालीका नदीमा पानीको सतह बढ्न थालेपछि डल्फिनको चहल पहल बढेको छ। कर्णालीका सहायक नदी अन्तर्गत टिकापुर र भजनी नगरपालिका क्षेत्रका विभिन्न नदीमा डल्फिन देखिन थालेका हुन्। संरक्षणकर्मी भोजराज ढुङ्गानाले नदीमा जलस्तर बढेसँगै बच्चा हुर्काउन आउने डल्फिन देखिन थालेका बताउनुभयो। टिकापुर 7 र भजनी नगरपालिका 8 को मोहना र पथरैया नदीको दोभानमा डल्फिन नियमित देखिन थालेका छन्। कर्णालीका सहायक नदी मोहना, पथरैया, काँडा र कान्द्रा लगायत क्षेत्रमा हरेक वर्ष मनसुनका बेला डल्फिन देखिने गर्दछन्। नेपाल र भारतका विभिन्न नदी प्रणालीमा बसोबास गर्ने डल्फिन मनसुन अवधिभर कर्णालीका सहायक नदीमा बस्ने र झण्डै 3 महिनापछि पुनः कर्णाली नदीतर्फ फर्कने गरेको संरक्षणकर्मी ढुङ्गानाले जानकारी दिनुभयो। डल्फिनका मुख्य आहारा माछा, घोङ्गी तथा लेउ हो। त्यहाँ प्लाटिनिस्टा ग्याङ्गेटिका प्रजातिको डल्फिन नेपालसँगै भारत, पाकिस्तान र बङ्गलादेशमा मात्र पाइने दुर्लभ जलचर रहेको छ।
अब विदेशको खबर। जापानका एक चौथाइ भन्दा धेरै नगरपालिकामा 5 वर्षको अवधिमा जनसङ्ख्या 10% भन्दा धेरैले घटेको छ। सन् 2020देखि 2025को अवधिमा एक चौथाइ भन्दा धेरै नगरपालिकामा जनसङ्ख्या 10% भन्दा धेरैले घटेको जापानी समाचार संस्था क्याओदो न्युजले जनाएको छ। समाचार अनुसार यस्तो गिरावट भएका नगरपालिकाको संख्या अघिल्लो 5 वर्षको तुलनामा झण्डै दोब्बर भएको छ। सन् 2015देखि 2020मा 247 नगरपालिका यस श्रेणीमा रहेकामा सन् 2020देखि 2025मा यो संख्या बढेर 477 पुगेको छ। सबैभन्दा धेरै जनसङ्ख्या गिरावट मध्य जापानको इसिकावा प्रिफेक्चरमा रहेको सुजु सहरमा देखिएको छ। सन् 2024को शक्तिशाली भूकम्पपछि त्यहाँको जनसङ्ख्या 34%ले घटेको खबरमा उल्लेख छ। उत्तरपूर्वी जापानका इवाते र अकिता तथा पश्चिमी जापानको कोची प्रिफेक्चरका आधाभन्दा धेरै नगरपालिकामा पनि जनसङ्ख्या 10% भन्दा धेरैले घटेको पाइएको छ। विज्ञहरूले तीव्र जनसङ्ख्या घट्दै जाँदा सार्वजनिक सेवा, स्थानीय अर्थतन्त्र र सामुदायिक संरचनामा नकारात्मक असर पर्ने चेतावनी दिएका छन्। उनीहरूले जापानको तीव्र जनसाङ्ख्यिक परिवर्तनलाई सम्बोधन गर्न प्रभावकारी नीतिको आवश्यकता रहेको बताएका छन्। 243 नगरपालिकामा जनसङ्ख्या वृद्धि भएको देखिए पनि धेरैजसो क्षेत्रमा जनसङ्ख्या घट्ने प्रवृत्ति जारी रहेको र केवल जन्मदर बढाएर मात्रै यो समस्या समाधान गर्न कठिन हुने विश्लेषणमा उल्लेख छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएलको टोली चेन्नई सुपर किङ्सका मुख्य प्रशिक्षक स्टेफेन फ्लेमिङ 18 वर्षपछि टोलीबाट अलग भएका छन्। चेन्नई र फ्लेमिङले आपसी सहमतिमा अलग हुने निर्णय गरेका हुन्। आइपिएलको पहिलो संस्करण सन् 2008मा खेलाडीका रूपमा चेन्नईमा आबद्ध भएका स्टेफेन फ्लेमिङले सन् 2009मा मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेका थिए। फ्लेमिङको प्रशिक्षणमा चेन्नईले 5वटा आइपिएल उपाधि र 2वटा च्याम्पियन्स लिग T20 प्रतियोगिता जित्यो। यस्तै फ्लेमिङको नेतृत्वमा चेन्नई 12 पटक प्लेअफमा पुग्यो भने कीर्तिमानी 10 पटक आइपिएलको फाइनल खेल्न सफल भयो। चेन्नईकी मालिक रूपा गुरुनाथले स्टेफेन फ्लेमिङले टोलीको पहिचान निर्माणमा अतुलनीय योगदान दिएको बताएकी छन्। यस्तै फ्लेमिङले चेन्नईमा बिताएको समय आफ्नो प्रशिक्षणकालकै सबैभन्दा अविस्मरणीय अध्याय भएको उल्लेख गरेका छन्।
र विश्वकप फुटबलको सर्वोच्च निकाय फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले सन् 2030को विश्वकपमा सहभागी टोलीको संख्या 64 पुर्याउने सम्भावनाबारे छलफल हुने बताउनु भएको छ। स्विस सञ्चार माध्यम ब्लुविनसँगको अन्तर्वार्तामा फिफा अध्यक्षले थप 16 टोली थपेर 48बाट 64 पुर्याउने सम्भावनाबारे अहिले चलिरहेको विश्वकप समाप्त भएपछि सम्बन्धित समितिहरूमा अध्ययन र छलफल हुने बताउनुभयो। उहाँका अनुसार विश्वकप आयोजना गर्दा युरोप र दक्षिण अमेरिकालाई मात्र नभई सम्पूर्ण विश्वलाई ध्यानमा राख्नुपर्छ। हरेक देशले विश्वकपमा खेल्ने सपना देख्न पाउनुपर्ने इन्फान्टिनोको भनाइ छ। सन् 1998देखि 2022सम्म विश्वकपमा 32 टोली सहभागी हुँदै आएका थिए। अहिले अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा चलिरहेको 23औं संस्करणको विश्वकपमा पहिलो पटक 48 टोली सहभागी छन्।
खेल खबरसँगै हामी अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
कालीकोटमा पहिरोमा पुरिएर 2 जनाको ज्यान गयो। काठमाडौँ सहित देशका धेरै ठाउँमा वर्षा। आउँदो 3 दिनसम्म साना नदीमा आकस्मिक बाढीको जोखिम।
सञ्चार माध्यमका गेट छेकिने गरी शङ्कास्पद रूपमा पार्किङ गरेका गाडी प्रहरीले क्रेन लगाएर हटायो। घटनामा संलग्नहरूलाई कारबाही गर्न सरकारसँग सत्तापक्ष दल रासोपाको माग। गणेश नेपालीको मृत्युपछि ट्राफिक व्यवस्थापनमा नयाँ बहस।
राष्ट्रिय गौरवका आयोजना 10 वटामा सीमित गर्न योजना आयोगको सुझाव। जग्गा प्राप्ति, रुख कटानी, मुआब्जा निर्धारण र निर्माण सामग्रीको अभाव मुख्य समस्या। सेयर बजार उच्च दरमा घट्दा नेप्से 2600 बिन्दुभन्दा तल।
जापानका एक चौथाइभन्दा धेरै नगरपालिकामा जनसङ्ख्या 10% भन्दा धेरैको गिरावट। सन् 2024को शक्तिशाली भूकम्पपछि सुजु सहरको जनसङ्ख्या 34%ले घट्यो।
र आइपिएलको टोली चेन्नईका मुख्य प्रशिक्षक फ्लेमिङ 18 वर्षपछि टोलीबाट अलग।